प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 को प्रतिवेदन अनुसार दक्षिण एसियामा सबैभन्दा बढी वन क्षेत्र रहेको देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भुटान, नेपाल, भारत, अफगानिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 को प्रतिवेदन अनुसार दक्षिण एसियामा सबैभन्दा बढी वन क्षेत्र रहेको देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भुटान भनेर सम्झिनु पऱ्यो है त। कुन रहेछ त सबैभन्दा बढी वन क्षेत्र रहेको देश भनेको चाहिँ कुन रहेछ त? भुटान भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी चाहिँ यसले चाहिँ के त कुल भूभागको चाहिँ कति पर्सेन्ट हिस्सा चाहिँ वनले ढाकेको छ त? कति भन्दाखेरि चाहिँ उनसत्तरी पोइन्ट कति, उनसत्तरी पोइन्ट कति त? उनसत्तरी पोइन्ट कति? 71% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ फेरि कुन त? सबैभन्दा कम वन क्षेत्र रहेको देश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान भनेर बुझ्नु पऱ्यो, अफगानिस्तान भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यसले चाहिँ कुल भूभागको चाहिँ कति पर्सेन्ट हिस्सा चाहिँ वनले ढाकेको छ त? कति भन्दा चाहिँ एक पोइन्ट कति नौ पर्सेन्ट भनेर चाहिँ सम्झिनु पऱ्यो है त। त्यसै गरी नेपाल भनेको चाहिँ दोस्रोमा बढी है त। सबैभन्दा बढी त तपाईँको चाहिँ भुटान भइहाल्यो। दोस्रो चाहिँ कुन त? दोस्रो भनेको चाहिँ नेपाल हो। दोस्रो कुन त? नेपाल हो भनेर चाहिँ सम्झिनु पर्यो। यसले चाहिँ के त कुल भूभागको चाहिँ कति पर्सेन्ट हिस्सा चाहिँ वनले ढाकेको छ त? कति भन्दाखेरि चाहिँ छियालिस पोइन्ट कति त जिरो आठ पर्सेन्ट भनेर चाहिँ सम्झिनु पर्यो है त। त्यसै गरी भारत भनेको चाहिँ पाँचौँमा है त। भारत चाहिँ कतिमा रहेको छ? पाँचौँमा रहेको छ, पाँचौँमा रहेको छ। यसले पनि कुल भूभागको चाहिँ कति पर्सेन्ट हिस्सा चाहिँ यहाँ कुल भूभागको चाहिँ के त कति पर्सेन्ट हिस्सा चाहिँ के त वनले ढाकेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्काइस पोइन्ट कति 71% भनेर चाहिँ यसरी चाहिँ सम्झिनु पर्यो है त। त्यसै गरी हेर्ने चाहिँ अर्को कुरा चाहिँ के बुझ्नुलाई भन्दाखेरि चाहिँ विश्वको कुल भूभागको चाहिँ कति पर्सेन्ट भूभाग चाहिँ वनले ढाकेको छ त? कति भन्दाखेरि चाहिँ 32% भनेर चाहिँ सम्झिनु पर्यो है त। यो भनेको चाहिँ विश्वको है त। विश्वको चाहिँ के त कुल भूभागको चाहिँ कति पर्सेन्ट भूभाग चाहिँ वनले ढाकेको छ त? कति भन्दाखेरि चाहिँ 32% भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा प्रति व्यक्ति औसत चाहिँ के त कति हेक्टर वन क्षेत्र रहेको छ त? कति भन्दाखेरि चाहिँ जिरो पोइन्ट कति पाँच हेक्टर भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालमा के त प्रति व्यक्ति औसत चाहिँ जिरो पोइन्ट कति पाँच हेक्टर चाहिँ के त 5 हेक्टर के छ तपाईँको चाहिँ वन क्षेत्र चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल नम्बर 2 मा रहेको छ नेपालमा जम्मा साझेदारी वनको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 30वटा, 31वटा, 32वटा, 33वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा जम्मा साझेदारी वनको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 33वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालमा जम्मा साझेदारी वनको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 33वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ वनस्पति उद्यान है त। नेपालमा जम्मा वनस्पति उद्यानको सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 11वटा भनेर बुझ्नु होला है त। यो भनेको के त वनस्पति उद्यान है त। वनस्पति के त उद्यानको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 11वटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ निजी वनको सङ्ख्या चाहिँ कति रहेको छ त? फेरि निजी वन, निजी वन है त। निजी वन भनेको तपाईँको चाहिँ पाँच हजार कति पाँच सय कति बाउन्नवटा भनेर चाहिँ सम्झिनु पर्यो। यो भनेको चाहिँ निजी वनको सङ्ख्या है त। पाँच हजार कति पाँच सय बाउन्नवटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सामुदायिक वन सोध्यो भने चाहिँ कति त? सामुदायिक वन है त। सामुदायिक वनको सङ्ख्या सोध्यो भने चाहिँ कति भन्ने त? कति भन्दाखेरि चाहिँ तपाईँले 23,100 कति 62 भन्ने है त। यो भनेको चाहिँ सामुदायिक वनको सङ्ख्या भयो। त्यसै गरी अर्को भनेको चाहिँ कबुलियती वन है त। कबुलियती है त। कबुलियती के त वनको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ सात हजार कति आठ सय कति सातवटा भनेर चाहिँ यसरी चाहिँ यो पनि बुझ्नु होला है त। यो प्रश्न एकदमै महत्त्वपूर्ण, तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ? नेपालमा जम्मा साझेदारी वनको सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 33वटा is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बालाजु, हेटौडा, भक्तपुर, धनकुटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हेटौडा भन्ने बुझ्नु पर्यो है त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको चाहिँ कुन रहेछ त? हेटौडा भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यसको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 2829 हेक्टर है त। अट्ठाइस सय कति उन्तिस हेक्टर चाहिँ यसको के त क्षेत्रफल चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन त फेरि क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको हेटौडा भइहाल्यो। दोस्रो भनेको तपाईँको चाहिँ कुन त बालाजु हो। बालाजु हो। यसको चाहिँ कति रहेको क्षेत्रफल? छ सय कति सत्तरी हेक्टर चाहिँ यसको के त क्षेत्रफल चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ फेरि यसमा तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ सञ्चालनमा रहेको मध्ये सानो औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त भक्तपुर भनेर चाहिँ बुझ्ने है त। सञ्चालनमा रहेको मध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र भनेको चाहिँ कुन त भक्तपुर हो। यसको क्षेत्रफल भनेको चाहिँ 71 हेक्टर रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ के त नेपालको सानो औद्योगिक क्षेत्र अथवा हाल बन्द रहेको, हाल के त बन्द अवस्थामा रहेको चाहिँ औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ धनकुटा भनेर बुझ्नु पऱ्यो है त। नेपालको सानो औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ धनकुटा भनेर बुझ्नु होला। यो चाहिँ हाल चाहिँ के त बन्द अवस्थामा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। यसको चाहिँ क्षेत्रफल भनेको चाहिँ कति रहेको छ? 63 हेक्टर रहेको छ है त। कति रहेको छ त? 63 हेक्टर भनेको यसको चाहिँ के त क्षेत्रफल चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि हेर्नु के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपालको पहिलो औद्योगिक क्षेत्र भनेको चाहिँ फेरि कुन हो भनेर सोध्यो भने चाहिँ कुन हो त बालाजु भनेर चाहिँ सम्झिनु होला है त। यसको स्थापना भनेको चाहिँ कहिले त 2000 कति 16 सालमा चाहिँ के त यसको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ भिजन 2005 चाहिँ केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् पर्यटन, पदयात्रा मार्ग, भिजिट नेपाल, पर्यटन दशक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भिजन 2005 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पर्यटनसँग चाहिँ के त सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो पदयात्रा मार्ग भनेको चाहिँ ग्रेट हिमालयन है त। ग्रेट के त हिमालयन ट्रेड है त। ग्रेट के त हिमालयन ट्रेड चाहिँ के त केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त पदयात्रा मार्गसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नुला। त्यसै गरी यो भिजिट नेपाल भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ सन् 2000 कति 20लाई चाहिँ के त कुन वर्षको रूपमा चाहिँ मनाइयो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त भिजिट नेपाल वर्षको रूपमा चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नुला है त। यो भनेको चाहिँ सन् 2020लाई चाहिँ कुन वर्षको रूपमा चाहिँ मनाइयो त? कुन भन्दा चाहिँ भिजिट नेपाल वर्षको रूपमा चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नुला। त्यसै गरी यो पर्यटन दशक भनेको चाहिँ यो पनि सन् कति 2000 सन् कति त 2000 कति 23 र 32लाई, 23 र के त 32लाई के त कुन वर्षको रूपमा चाहिँ मनाइयो भनेर सोध्यो भने चाहिँ के भन्ने त पर्यटन दशक, पर्यटन के त दशकको रूपमा चाहिँ के त मनाइयो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? भिजन 2005 चाहिँ केसँग सम्बन्धित छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए पर्यटन is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ 16औं योजनाले सुशासनका लागि कतिवटा राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेको छ त? अप्सनमा रहेका छन् 20वटा, 10वटा, 6वटा, 4वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 16औं योजनाले सुशासनका लागि चाहिँ कतिवटा राष्ट्रिय लक्ष्यहरू चाहिँ निर्धारण गरेको छ त? कति भन्दाखेरि चाहिँ 10वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। समृद्धतर्फ भनेका चाहिँ 4वटा, समृद्धतर्फ भनेका चाहिँ 4वटा र अर्को चाहिँ सुखतर्फ भनेका चाहिँ कतिवटा 6वटा। यसरी चाहिँ टोटल कति 10वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यहाँनिर चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ समृद्धिका राष्ट्रिय लक्ष्य चाहिँ कतिवटा छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त 20वटा भन्ने बुझ्नु पऱ्यो है त। यी भनेका चाहिँ समृद्धिका है त। समृद्धिका के त राष्ट्रिय लक्ष्य चाहिँ कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 20वटा भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ सामाजिक न्यायका चाहिँ राष्ट्रिय लक्ष्य चाहिँ कति कति छन् भनेर सोध्यो भने चाहिँ त्यो पनि 10वटा भन्ने बुझ्नु होला है त। यो भनेको चाहिँ सामाजिक न्यायका चाहिँ राष्ट्रिय लक्ष्य भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ पृथ्वीको महासागर मध्ये तेस्रो ठुलो र दोस्रो गहिरो महासागर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु भनेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीको महासागरहरूमध्ये तेस्रो ठुलो र दोस्रो गहिरो महासागर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हिन्द महासागर भनेर बुझ्नु पऱ्यो है त। पृथ्वीको महासागरहरूमध्ये तेस्रो ठुलो र दोस्रो गहिरो महासागर चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हिन्द महासागर भनेर चाहिँ सम्झिनु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो र गहिरो महासागर भनेको चाहिँ कुन त? प्रशान्त है त। सबैभन्दा के त ठुलो र गहिरो है त। ठुलो र गहिरो भनेको चाहिँ कुन त? प्रशान्त महासागर भयो। त्यसै गरी आन्ध्र महासागर भनेको के त? यो भनेको चाहिँ दोस्रो ठुलो भयो, दोस्रो ठुलो र के त तेस्रो चाहिँ के त गहिरो महासागर चाहिँ कुन हो त? कुन भन्दा चाहिँ आन्ध्र महासागर भनेर चाहिँ सम्झिनु पऱ्यो है त। त्यसै गरी सुमेरु भनेको चाहिँ के त? यो भनेको सबैभन्दा सानो महासागर भनेर चाहिँ सम्झिनु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नाइल, एङ्जे, अमेजन, भोल्गा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एङ्जे भनेर सम्झिनु पऱ्यो है त। एसिया महादेशको सबैभन्दा लामो नदी भनेको चाहिँ कुन त? एङ्जे भनेर सम्झिनु पऱ्यो। त्यसै गरी यो नाइल भनेको चाहिँ अफ्रिकाको है त। अफ्रिकाको चाहिँ के त सबैभन्दा लामो नदी भनेको चाहिँ नाइल भयो। त्यसै गरी अमेजन भनेको चाहिँ के त? यो भनेको चाहिँ दक्षिण अमेरिकाको है त।
दक्षिण के त अमेरिकाको चाहिँ सबैभन्दा लामो नदी चाहिँ कुन त? अमेजन भनेर बुझ्नु होला। त्यसै गरी यो भोल्गा भनेको चाहिँ कसको त? यो भनेको चाहिँ युरोपको है त, युरोप महादेशको सबैभन्दा लामो नदी भनेको कुन त? भोल्गा भनेर सम्झिनु होला। त्यसरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि त उत्तर अमेरिकाको चाहिँ सबैभन्दा लामो नदी भनेको चाहिँ मिसिसिपी मिसोरा हो। मिसिसिपी के त? मिसिसिपी के त? मिसोरा भनेर सम्झिनु पर्यो। त्यसै गरी अस्ट्रेलियाको चाहिँ कुन त? अस्ट्रेलियाको भनेको चाहिँ मरे डार्लिङ है त। अस्ट्रेलिया महादेशको चाहिँ लामो नदी चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ मरे डार्लिङ भनेर चाहिँ सम्झिनु पर्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँनिर के सोधेको छ? एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Yangtze the correct answer है त। प्रश्न नम्बर 8मा रहेको छ, नेपालको सबैभन्दा ठुलो गोही प्रजनन केन्द्र चाहिँ कुन ठाउँमा छ त? अप्सनमा रहेका छन् गोदावरी, चितवन, दमक, कसरा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा ठुलो गोही प्रजनन केन्द्र चाहिँ कुन ठाउँमा रहेको छ त? कुन ठाउँमा भन्दाखेरि चाहिँ चितवनमा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी ललितपुरको गोदावरीमा भनेको चाहिँ के रहेको छ त? मृग अध्ययन केन्द्र है त। मृग अध्ययन केन्द्र चाहिँ कहाँ रहेको छ भनेर सोध्यो भने चाहिँ के त? तपाईँको चाहिँ ललितपुरको गोदावरीमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी झापाको दमकमा भनेको चाहिँ के त? यहाँ भनेको चाहिँ सर्प सङ्ग्रहालय है त। सर्प सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? सर्प सङ्ग्रहालय भनेको चाहिँ झापाको दमकमा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी चितवनको कसरामा भनेको चाहिँ के त? गिद्ध प्रजनन केन्द्र है त। गिद्ध प्रजनन केन्द्र चाहिँ कहाँ रहेको छ भनेर सोध्यो भने चाहिँ चितवनको कसरा भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9मा रहेको छ, नेपाल हिमाल वा पाँचचुलीको हिमाल भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ त? अप्सनमा रहेका छन् कञ्चनजङ्घा, धौलागिरी, सार्जे हिमाल, माछापुच्छ्रे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल हिमाल वा पाँचचुलीको हिमाल भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कञ्चनजङ्घालाई चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी धौलागिरी भनेको चाहिँ सेतो हिमाल है त। सेतो हिमाल भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ कसलाई भने त धौलागिरी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सार्जे हिमाललाई भनेको चाहिँ शान्ति पिक है त। शान्ति पिक भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ सार्जे हिमाल भनेर बुझ्नु होला। त्यसै गरी माछापुच्छ्रेलाई भनेको चाहिँ कुमारी हिमाल, अर्को भनेको चाहिँ मदर के त? मदर हर्न अफ के त? नेपाल भनेर चाहिँ बुझ्नु पर्यो है त। मदर के त? हर्न अफ नेपाल अथवा तपाईँको चाहिँ कुमारी हिमाल भने, कुमारी के त? हिमाल भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ माछापुच्छ्रे भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, बागमती प्रदेशको नामाकरण कहिले गरेको त? अप्सनमा रहेको छन् 2074 फागुन 12, 2075 असार 22, 2075 असोज 12, 2076 पुस 27 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको नामाकरण चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ 2076 पुस कति 27 गते भनेर चाहिँ बुझ्नु पर्यो। 2074 फागुन 12 गते भनेको चाहिँ कर्णाली प्रदेशको है त। कर्णाली प्रदेशको नामाकरण चाहिँ कहिले गर्यो त? 2074 फागुन 12 गते भनेर बुझ्नु पर्यो। 2075 असार 22 गते भनेको चाहिँ गण्डकी है त। गण्डकी प्रदेशको नामाकरण गरेको। त्यसै गरी 2075 असोज 12 गते भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ नामाकरण कहिले गरेको त? कहिले भन्दा चाहिँ 2075 असोज कति 12 गते भन्ने चाहिँ सम्झिनु होला। त्यसै गरी तपाईँले हेर्नु चाहिँ अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ सबैभन्दा पहिले नामाकरण गरेको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली भनेर चाहिँ सम्झिनु पर्यो। कुन त? कर्णाली भनेर चाहिँ सम्झिनु होला। कहिले गरेको त? कहिले भन्दा चाहिँ 2074 फागुन कति 12 गते भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त फेरि? अन्तिम अथवा पछिल्लो भनेको चाहिँ कुन त? कुन भन्दा चाहिँ कोशी प्रदेश भनेर चाहिँ सम्झिनु होला। कुन त? कोशी प्रदेश भनेर सम्झिनु होला। कहिले गरेको त? कहिले भन्दा चाहिँ 2079 फागुन कति 17 गते भनेर सम्झिनु पर्यो है त। फागुन कति 17 गते चाहिँ नामाकरण गरेको भनेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ यी प्रदेशहरू चाहिँ जान्नु पर्यो है त। ल,